येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। यहाँहरूलाई फेरि पनि साँचो शान्ति पडकास्टमा स्वागत छ। हामी यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ र आजको दिनसम्म हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। यहाँहरूलाई प्रभुले धेरै नै आशिष गर्नुभएको होस्। र फेरि पनि आज हामी सदा चाहिँ हामी तपाईँहरूको माझमा अर्को एउटा नयाँ विषयलाई लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
सबलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र फेरि शान्ति तिमीलाई पडकास्टमा हार्दिक स्वागत छ। आशा छ तपाईँ सन्चै हुनुहुन्छ अनि तपाईँको दैनिक जीवनमा पवित्र आत्माको वरपरिमा र उहाँको आशिष र अगुवाईमा काम गरिरहनु भएको छ। आज हामी फेरि धेरै समयदेखि हामी उत्पत्तिको पुस्तकको पाठ्यक्रम हामी अध्ययन गर्दैछौँ। हामी आज उत्पत्तिको पुस्तक अनि 28 अध्यायको 1 पदबाट हामी पढ्छौँ। पहिला हामीले 1 पददेखि 9 पद हामी पढ्छौँ, त्यसपछि हामीले केही अरू पदहरू हामी अध्ययन गर्छौँ। परमेश्वरको वचन यसरी लेखेको छ। तब इसहाकले याकूबलाई बोलाए, उनलाई आशीर्वाद दिए र उनलाई आज्ञा दिए। उनलाई भने, कनानका छोरीहरूबाट तिमीले कुनै पत्नी नल्याउनु। उठ, पदन अराममा तिम्रो आमाका बुबा बेतुएलको घरमा जाऊ अनि त्यहाँबाट तिम्रो आमाको दाजु लाबानका छोरीहरूबाट आफ्नो निम्ति एउटी पत्नी लाऊ। अनि सर्वशक्तिमान परमेश्वरले तिमीलाई आशिष दिउन्, तिमीलाई फलवान बनाउन् र तिम्रो वृद्धि गरून् अनि तिमी जाति जातिको समूह हो र तिमीलाई अब्राहमको आशिष दिउन्, तिमीलाई र तिमीसित तिम्रो वंशलाई। फलस्वरूप तिमी यस देशका अधिकारी हौ जहाँ तिमी परदेशी भएर रहेका छौ, जुन देश चाहिँ परमेश्वरले अब्राहमलाई दिनुभएको हो। अनि इसहाकले याकूबलाई निन्दा माफ गर्नुहोस्। अनि इसहाकले याकूबलाई बिदा गरे अनि उनी पदन अराममा अरामी बतुएलको छोरा एसाव र याकूबकी आमा रिबेकाका दाजु लाबान कहाँ गए। अनि एसावलाई इसहाकले याकूबलाई आशीर्वाद दिएर उनलाई पदन अराम त्यहाँबाट आफ्नो निम्ति एउटी पत्नी लाउनु भनी पठाएको कुरा र उनलाई आशीर्वाद दिँदा तिमीले कनानका छोरीहरूबाट कुनै पत्नी नलाउनु भनी उनलाई आज्ञा दिएको कुरा अनि याकूबले आफ्नो बुबा र आफ्नै आमाको आज्ञा पालन गरेको र पदन अराममा गएको कुरा थाहा पाए। अनि उनका बुबा इसहाकको दृष्टिमा कनानको छोरीहरू दुष्ट रहेछन् भन्ने कुरा जब एसावलाई थाहा पाए, तब उनी इस्माएल कहाँ गए। अब्राहमको छोरा इस्माएलकी छोरी अर्थात् नबायतको की बहिनी महलतलाई स्वास्नी तुल्याए र आफ्नै अरू स्वास्नीहरू। आज म तपाईँहरूलाई यही विषयको बारेमा वचन बाँड्दैछु, जब परमेश्वर नजिक आउनुहुन्छ। हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर पिता, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। साँच्चै तपाईँ हामीलाई अति धेरै माया गर्नुभएको छ अनि हामीलाई तपाईँको पवित्र वचन सुम्पिदिनु भएको छ। आज हामी तपाईँको वचन अध्ययन गरेर अझै तपाईँको चरित्रको बारेमा, तपाईँको इच्छाको बारेमा हामी बुझ्न चाहन्छौँ, ताकि हामी यो ज्ञान पाएर हाम्रो आफ्नै जीवनमा हामी लगाउन सक्छौँ र तपाईँलाई महिमा दिन सक्छौँ। कृपया वचन बाँड्ने क्रममा मलाई सहायता गर्नुहोस् र हाम्रो सबै सुने प्रियहरूलाई आशिष दिनुहोस्। येशू ख्रीष्टको नाममा आमेन। इसहाकको परिवार विभाजित छ। छल र स्वार्थी व्यवहारको उदाहरणले सम्पूर्ण परिवारलाई असर पर्यो। प्रत्येकले आफ्नै महत्त्वपूर्ण इच्छा र अभिलाषामा काम गरे। परिणाम विश्वासघात भयो। छोराहरू जन्मसिद्ध अधिकारको लागि एकअर्कासँग शत्रुतामा छन्, झगडामा छन्। यो यसरी हुनु पर्दैन थियो। पक्षपात र स्वार्थले यो परिवारलाई टुक्रा टुक्रा पारेको छ। अनि अब याकूबले आफ्नो भाइ हत्यारा धम्कीबाट बच्न कनानबाट भाग्नुपर्छ। अब याकूब चाहिँ उहाँको आफ्नै दाइबाट अहिले भाग्दैछ अनि एकदमै गाह्रो स्थितिमा छ। तर वास्तविक रूपमा याकूबले त्यही स्थिति आफैको लागि बनाएको थियो।
अब म तपाईँलाई उत्साह दिन्छु, आफूलाई याकुबको स्थानमा राख्नुहोस्। तपाईँको आफ्नै जीवन बाँच्नको लागि तपाईँ भाग्दै हुनुहुन्छ। अनि किन? किनकि तपाईँको दाजुले तपाईँलाई मर्ने धम्की दिएको छ, हत्या गर्ने धम्की दिएको छ। अनि जुन आशिष तपाईँले पाउनु भएको, तपाईँले धूर्तताबाट तपाईँले अरू मान्छेलाई धोका दिएर आशिष पाउनु भएछ। अनि तपाईँले भागिरहनु भएको छ। अहिले तपाईँ मरुभूमिमा एक्लै हुनुहुन्छ। धेरै सामान थुपार्न सकेको छैन, किनकि तपाईँले हतार हतार त्यहाँबाट जानु पर्यो। अनि सिरकको लागि तपाईँसँग केही पनि छैन, मात्र एउटा डुङ्गा छ। अनि तपाईँको मनमा केही सोच गरिरहनु भएको छ होला कि मेरो दाजु मेरो पछि पछि आइरहनु भएको छ कि मलाई रातिमा हत्या गर्नुहुन्छ होला कि म सुरक्षित छु, कि म फेरि मेरो आमा र बुवाको अनुहारलाई हेर्ने मौका पाउँछु कि जुन प्रतिज्ञा मैले यसको आशिष धूर्तताबाट अनि मैले झुट बोलेर पाएँ, कि त्यो साँच्चै एउटा सत्य आशिष हुनेछ कि, किनकि मैले त्यो कमाइनँ। यो सब सोच सायद तपाईँको मनमा खेलिरहेको छ होला। अब हामी हेर्छौँ यही अवस्थामा परमेश्वर नजिक आउनुहुन्छ। 12 पद हेर्नुहोस्। अनि याकुब बेर्शेबाबाट निस्केर हरानतिर गए अनि उनी कुनै एउटा ठाउँमा आइपुगे र त्यहाँ रात बिताए, किनकि घाम अस्ताइसकेको थियो। अनि उनले त्यस ठाउँको ढुङ्गाहरूबाट एउटा लिएर आफ्नो सिरानी लगाए अनि त्यस ठाउँमा निराउन टल्के। अनि उनले सपना देखे अनि हेर, पृथ्वीमाथि एउटा भर्याङ राखियो अनि त्यसको टुप्पा स्वर्गसम्म पुगेको थियो। अनि हेर, परमेश्वरका दूतहरू त्यसमा उक्लिरहेका र ओर्लिरहेका थिए। अनि हेर, परमप्रभु त्यसको माथि उभिनुभयो र भन्नुभयो, म परमप्रभु तिम्रो बुबा अब्राहमको परमेश्वर र इसहाकको परमेश्वर हुँ। जुन भूमिमा तिमी टल्किरहेका छौ त्यो म तिमीलाई र तिम्रो वंशलाई दिनेछु। अनि तिम्रो वंश पृथ्वीको धुलो झै हुनेछ अनि तिमी पश्चिम, पूर्व, उत्तर र दक्षिणतिर फैलिनेछौ। अनि तिमीमा र तिम्रो वंशमा पृथ्वीका सबै घरानाहरू आशिषित हुनेछन्। अनि हेर, म तिम्रो साथमा छु र तिमीलाई सबै ठाउँहरूमा जहाँ तिमी जान्छौ रक्षा गर्नेछु। अनि म तिमीलाई यस ठाउँमा फर्काएर ल्याउनेछु, किनकि जुन कुरा मैले तिमीलाई भनेको छु सो पुरा नगरुन्जेल म तिमीलाई छोड्ने छैन। अनि याकुब आफ्नै निन्द्राबाट बिउजे अनि उनले भने, साँच्चै यस ठाउँमा परमप्रभु हुनुहुँदो रहेछ अनि मलाई यो थाहा थिएन। यसबाट हामी के बुझ्न सक्छौँ? हामी टाढा भए तापनि जब हामी साँच्चै परमेश्वरको हौँ, परमेश्वर हाम्रो नजिकमा आउनुहुन्छ। यसको साथसाथै हामी बुझ्न सक्छौँ कि परमेश्वर मानिसहरूको नजिकमा आउन चाहनुहुन्छ। यहाँ 12 पददेखि 13 पदसम्म हामी देख्छौँ सपना देख्नु भएको, अनि त्यहाँ परमेश्वरको दर्शन देख्नुभयो। बर्याङ थियो अनि स्वर्गदूतहरू त्यहाँबाट झर्ने अनि त्यहाँबाट चढ्ने, अनि परमेश्वर आफै स्वयं माथि त्यो बर्याङमा बस्नु भएको छ, होइन? साँच्चै परमेश्वर नजिक आउनुभयो, होइन? अनि उहाँ 13 पददेखि 15 पदमा हामीले पढ्यौँ कि परमेश्वर मात्रै नजिकमा आउनु भएन, तर उहाँ अनुग्रह र कृपा देखाउनु भयो। फेरि उहाँलाई याकुबलाई जुन प्रतिज्ञा उहाँलाई उहाँको बुवा इसहाकलाई अनि उहाँको हजुरबुवा अब्राहमलाई दिनुभएको थियो, त्यो एउटै प्रतिज्ञा याकुबलाई दिनुभयो। उहाँ आशिष दिनुहुन्छ, उहाँ उहाँको साथमा हुनेछ, उहाँलाई उहाँको सन्तानको जनसङ्ख्या पृथ्वीको धुलोभन्दा भरि बनाउनुहुन्छ, होइन? ठुलो जाति बनाउनुहुन्छ, होइन? अनि यो सब अनुग्रह र कृपा हो, किनकि वास्तविक रूपमा याकुब यसको योग्य थिएन। याकुबले धूर्तले उसको आशिष कमाएको थियो अथवा मागेको थियो, होइन? अनि यो सब परमेश्वरको उपस्थिति, उहाँको आशिष सब अनुग्रहको हो, किनकि याकुब यसको लायक थिएन।
अनुग्रह भनेको सित्तैमा भएको वरदान, अनि कृपा भनेको जुन दण्ड हामीले पाउनु पर्ने थियो त्यो दण्ड नपाउने। अनि दुईटै यहाँ हामी देख्न सक्छौँ। वास्तवमा याकुब चाहिँ दण्ड पाउनको लागि योग्य भयो, तर परमेश्वरले उहाँलाई दिनु भएन। अनि यसको साथसाथै परमेश्वरले उहाँलाई अनुग्रह दान दिनुहुन्छ, प्रतिज्ञा दिनुहुन्छ। अब हामी याकुबको प्रतिक्रिया हामी हेरौँ। 16 पदबाट 22 पदसम्म हामी पढ्छौँ। अनि याकुब आफ्नो निन्द्राबाट बिउजे अनि उनले भने, साँच्चै यस ठाउँमा परमप्रभु हुनुहुँदो रहेछ अनि मलाई यो थाहा थिएन। अनि उनी डराए र भने, यो ठाउँ कति डरलाग्दो रहेछ, यो परमेश्वरको घर बाहेक अरू कोही होइन, यो त स्वर्गको ढोका हो। अनि याकुब एका बिहानै उठे र जुन ढुङ्गा उनले आफ्नो सिरानी लगाएका थिए त्यसलाई लिए, त्यसलाई काबो झैँ खडा गरे र त्यसको शिरमाथि तेल कन्याइदिए। अनि उनले त्यस ठाउँको नाम बेतेल राखे, तर त्यस सहरको नाम पहिले जुन थियो। अनि याकुबले यसो भन्दै एउटा बाकल गरे, परमेश्वर मेरो साथमा रहनुभयो र म गइरहेको यस बाटोमा मेरो रक्षा गर्नुभयो भने, अनि मलाई खानाको निम्ति रोटी र लाउनको निम्ति वस्त्र दिनुभयो भने, र म मेरो बुबाको घरमा कुशलतापूर्वक फर्केर आए भने परमप्रभु मेरो परमेश्वर हुनुहुनेछ। अनि यो ढुङ्गा जसलाई मैले काबो झैँ खडा गरेको छु परमेश्वरको घर बनिनेछ, अनि तपाईँले मलाई जे दिनुहुनेछ ती सबैको दशांश भाग म निश्चय तपाईँलाई दिनेछु। अब याकुब अचम्म लाग्यो, साँच्चै परमेश्वर यो एकान्त कुनाको ठाउँमा हुनुहुन्छ रे, हुन रहेछ होइन। अनि भाग्ने क्रममा परमेश्वरले पनि उहाँलाई भेटाउन सक्नुभयो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, सायद तपाईँलाई जीवनमा केही कुराबाट तपाईँले भाग्दै हुनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वर तपाईँलाई खोज्दै हुनुहुन्छ, तर तपाईँलाई श्राप दिनलाई होइन, तर तपाईँसँग फेरि मेलमिलाप पाउनलाई, तपाईँलाई उठाउनको लागि, तपाईँलाई माया र प्रेम दिनलाई परमेश्वर तपाईँलाई खोज्दै हुनुहुन्छ। अनि परमेश्वरले हामीलाई भेटाइसकेपछि पहिलेको जस्तै बस्दै अनि रहने परमेश्वर खोज्नुहुन्न। परमेश्वर हामीलाई बदली गराउन चाहनुहुन्छ। अनि यही बिन्दुदेखि याकुबको जीवनमा त्यो बदली त सुरु भएको छ। परमेश्वर उहाँको जीवनमा परिवर्तन ल्याउनुहुन्छ। अनि यहाँ हामी देख्न सक्छौँ याकुब त डर लागेको छ। याकुब पनि परमेश्वरलाई प्रशंसा दिनुहुन्छ अनि परमेश्वरको इच्छालाई समर्पण गर्नुहुन्छ। यहाँ हामी पनि आराधना देख्छौँ अनि केही शर्तहरू पनि देख्छौँ। यो त कुरा याकुबको लागि जो बदलीको समयमा छ, उहाँ परमेश्वरलाई केही शर्तहरू पनि दिनुहुन्छ। यदि तपाईँलाई यस्तै गर्नुहुन्छ, यस्तै गर्नुहुन्छ, यस्तै गर्नुहुन्छ भने म तपाईँ मेरो परमेश्वर हुनुहुनेछ अनि म तपाईँलाई दर्शंश दिँदैछु भनेर भन्नुहुन्छ। सो केही शर्तहरू पनि दिनुभएको छ याकुबलाई। यहाँ हामी पनि अर्कै कुरा हामी देख्छौँ, यो त स्मारक हामी देख्छौँ जहाँ सधैँभरिदेखि त्यो समयदेखि बेतेल के को लागि चिनिन्छ? परमेश्वरको घरको लागि चिनिन्छ। अब हामी यो दृष्टिकोण केही समयको लागि छोडेर हामी नयाँ करारमा हामी जान्छौँ, जहाँ येशू ख्रीष्टले उहाँको चेलाहरूलाई पहिलो भेट गर्नुभएको, बोलाउनु भएको, अनि त्यो कस्तो भएको थियो। अब हामी समयको लागि हामी यो खण्ड पुरा हामी पढ्दैनौँ। यदि तपाईँको आफ्नै समय छ भने तपाईँलाई यूहन्नाको पुस्तक 1 अध्यायको 37 पददेखि 46 पदसम्म तपाईँले पढ्न सक्नुहुन्छ, तर त्यसमा भएको कुरामा अलि व्याख्या गर्छु। अब ब्याप्टिस्मा दिने यूहन्नाको चेलाहरू येशू ख्रीष्टको बारेमा सुनेका थिए। ब्याप्टिस्मा दिने यूहन्नाले येशू ख्रीष्टलाई परमेश्वरको तुमा जसले संसारको पापलाई उठाइले जानुहुन्छ भनेर भन्नुभएको थियो, हैन? अनि येशूलाई पछ्याउने उत्साह दिनुभएको। अनि अब यी चेलाहरू येशू ख्रीष्टलाई प्रश्न सोध्नुहुन्छ अनि येशू ख्रीष्टले पनि उनीहरूलाई प्रश्न सोध्नुहुन्छ। उनीहरू येशू ख्रीष्टको कहाँमा आउनुहुन्छ अनि येशू ख्रीष्टले उद्देश्यपूर्वक उनीहरूलाई प्रश्न सोध्नुहुन्छ, तिमीहरू के खोज्दछौ, हैन? तिमीहरू के को लागि खोज्दै, चाहनुहुन्छ, हैन? तिमीहरूको सत्य प्रेरणा के हो, सत्य कारण के हो? अनि यो बिन्दुमा यी चेलाहरू येशू ख्रीष्टको बारेमा धेरै बुझेको थिएनन्, सब कुरो बुझेको थिएनन्। उनीहरू मात्रै थाहा भयो कि युहानले येशूलाई पछाउ भनेर भन्नुभएको थियो। अनि त्यसकारण उनीहरूको जवाफ अलिक चकलाग्दो छ, हैन? सायद यदि तपाईँ उनीहरूको स्थानमा थियो भने तपाईँले अर्कै प्रश्न सोध्नुहुन्थ्यो होला। उदाहरणको लागि युहानले तपाईँलाई परमेश्वरको थुमा भनेर भन्नुहुन्छ, यो भनेको के हो, हैन? के तपाईँ अहिले एउटा लक्ष्यतिर, तपाईँ बलिदानतिर जान लाग्नु भएको छ होला, किनकि उहाँहरूले थाहा भयो थुमाहरू चाहिँ बलिदानको लागि हो, हैन? तर उहाँहरूले त्यो प्रश्न सोध्नु भएन। उहाँहरूले यो प्रश्न सोध्नुभयो, तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँको घर कहाँ हो? अनि उनीहरू उहाँको सुरुवातको बारेमा, उहाँ कहाँबाट आउनु भएको सोच गरिरहनु भएको छ, त्यसमा उनीहरू चासो छ, हैन? अनि हामीलाई थाहा छ पूर्वको संस्कृतिमा, हैन, अनि कहिलेकाहीँ पश्चिममा पनि छ, हामी मान्छेहरूको घर, उनीहरूको हुर्काएको स्थान, जन्मेको स्थानबाट हामी त्यो व्यक्तिको बारेमा धेरै कुरा सिक्न सक्छौँ। अनि उनीहरूको भविष्य कस्तो हुनेछ हामी अलि अनुमान पनि गर्न सक्छौँ, हैन? यो उनीहरू कहाँबाट आएको, कतिपटक समुदायमा उनीहरूको नाम कस्तो हुन्छ, के हुनेछ अलि देखाउँदछ, हैन? अनि कतिपटक त्यही कारणको लागि हामी मान्छे प्रश्न सोध्छौँ, तपाईँको घर कहाँ हो, हैन? किनकि हामी अझै उनीहरूको बारेमा केही कुरा बुझ्न चाहन्छौँ, उहाँहरूको संस्कृति कस्तो छ, उहाँहरू कुन तरिकामा हुर्काएको छ, हैन, बढेको छ, हैन, हुर्केको छ, कुन तरिका बढेको छ, हैन? अनि उनीहरू त्यो प्रश्न सोध्छ है। अनि त्यही कारण जब येशूले जवाफ दिनुभएको, उनीहरू सायद अलि अनौठो लागेको थियो, हैन? 46 पदमा नतानियलले एउटा कुरा भन्नुभएको थियो, के नाजरतबाट कुनै असल कुरा आउन सक्छ र भनेर भन्नुभएको थियो। अनि त्यही कारण नतानियलको प्रतिक्रिया अलि चकलाग्दो छ, हैन, अचम्म लाग्छ, हैन? सो त्यसकारण यी चेलाहरू येशू ख्रीष्टको बारेमा धेरै विस्तृत प्रश्नहरू सोधेनन्। उहाँको पेसा कस्तो थियो, उहाँको शिक्षा कस्तो थियो, उनीहरू मात्र सोध्छन् कि तपाईँ कहाँ बस्नुहुन्छ। येशू ख्रीष्टको प्रतिक्रिया मलाई धेरै राम्रो लाग्यो। 39 पदमा येशूले भन्नुभयो, आओ र हेर। अङ्ग्रेजीमा कम एन्ड सी, आओ र हेर। अनि उनीहरू उहाँसँग जान्छन् अनि उनीहरू एक रात येशूसँग बस्छ। अनि अन्द्रियस फर्केर जान्छ अनि उसको भाइ सिमोन पत्रुस चाहिँ भेट्नुहुन्छ। अनि अझै येशू ख्रीष्टको बारेमा व्याख्या गर्नुहुन्छ। यदि तपाईँले बाइबल हेर्नुहुन्छ 40 पद र 41 पद तपाईँ आफूले पढ्न सक्नुहुन्छ। अनि त्यसपछि उहाँले पत्रुसलाई येशू ख्रीष्टको काममा ल्याउनुहुन्छ। सो अब हामी हेर्छौँ, अब म आफूले त्यहाँ बाइबल पठाउँछु अनि म 43 पद र 45 पदमा तपाईँहरूलाई पढाउँछु। अब 2 दिनपछि उहाँ त्यहाँबाट निस्केर गालील जानुभयो, किनकि येशू आफूले आफ्नो देशमा भविष्यवक्ताहरू आदर हुँदैन भनी गवाई दिनुभयो। भोलिपल्ट येशूले गालील जाने इच्छा गर्नुभयो र फिलिपलाई भेटाउनुभयो र तिनलाई भन्नुभयो, मलाई पछ्याऊ। अब फिलिप चाहिँ अन्द्रियस र पत्रुसको सहर बेथसैदाका थिए। फिलिपले नतानियललाई भेटाएर तिनलाई भने, हामीले उहाँलाई भेटाएको छौँ, जसको विषयमा मोशेले व्यवस्थाको लेखे र भविष्यवक्ताहरूले लेखे, अर्थात् युसुफका पुत्र नाजरतका येशूलाई। अब येशूले फिलिपलाई बोलाउनुहुन्छ अनि उहाँले एउटै सहरबाट थियो, जस्तै पत्रुस अनि अन्द्रियसको थियो, होइन? अनि त्यसपछि फिलिपले उसको भाइ नतानियललाई बोलाउँछ।
अनि उनलाई व्याख्या गर्दछ कि हामीले त्यो मान्छे हामी पाएको छौँ जो मोशा र भविष्यवक्ताहरू त्यसको बारेमा कुरो गरिरहेको छौँ, अनि उहाँ नाजरतबाटको हुनुहुन्छ। हेर्नुहोस् त, उहाँ कहाँबाट आउनुभएको उहाँले व्याख्या गर्नुहुन्छ। हेर्नुहोस्, नतानियल अलि शङ्का लागेको छ। अनि नतानियलको प्रतिक्रियामा 46 पदमा उहाँले भन्नुहुन्छ, अनि त्यो नतानियल उनलाई भने, के नाजरतबाट कुनै असल कुरा आउन सक्छ र? फिलिपले तिनलाई भने, आओ र हेर। एउटै शब्द जस्तै येशूले भन्नुभयो, आओ र हेर। फिलिपले आएले नतानियललाई भन्नुहुन्छ। पवित्र शास्त्रले हामीलाई चासो गरेको कुराको बारेमा कतिपटक भन्दैन होला। उदाहरणको लागि येशू ख्रीष्टको घर कस्तो देखियो, हैन? अनि के येशू ख्रीष्ट कस्तो खालको वस्त्रहरू, कुन रङ लगाउनु भएको, उहाँको केशको रङ के थियो, हैन? सायद ती कुराले व्याख्या गर्दैन, हैन? येशू ख्रीष्ट कस्तो खालको फर्निचर बनाउनु भयो अनि उहाँले कति पैसा कमाउनु भएको थियो, त्यो हामीले जान्दैनौँ। तर मलाई यस्तै लाग्छ, परमेश्वरले हाम्रो मनको आँखाहरू यी संसारिक कुराहरूबाट अर्कैतिर ओल्याउन दोहोऱ्याउन कोसिस गर्नुहुन्छ, जहाँ हाम्रो मन चाहिँ येशू ख्रीष्टको सत्य घरमा हामी हेर्न सक्छौँ। येशू ख्रीष्टको सत्य सुरुवात के थियो, हैन? अब अरू ऐतिहासिक मान्छेहरूको बारेमा हामी कुरो गर्छौँ भने हामी उनीहरूको घरमा जान सक्छौँ। उदाहरणको लागि तपाईँ दिल्लीमा गएर महात्मा गान्धीको घरमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ नेपालमा विभिन्न राजदरबारमा गएर तपाईँले महत्त्वपूर्ण मान्छेहरूको घरलाई हेर्न सक्नुहुन्छ, पुस्तकालयहरू हेर्न सक्नुहुन्छ, उनीहरूको व्यक्तिगत लेखहरू पनि पढ्न सक्नुहुन्छ। तर सृष्टिको प्रभुले हामीलाई कुनै पनि घर हेर्नलाई छोड्नु भएन। जसै उहाँले हामीलाई आफ्नै लेखेको किताब पनि दिनु भएन। परमेश्वरको वचन उहाँले दिनुभएको छ, तर येशूले आफ्नै हातले लेखेको किताब हाम्रो लागि छोड्नु भएन। अब राजनीतिक नेताहरूले छुटकाराको बारेमा कुरो गर्छ, हैन? अरू मान्छेहरूको विरोधमा विजय पाएर अथवा समस्याहरूबाट छुटकारा पाएर प्रतिज्ञा गर्दैछन्, हैन? तर येशू ख्रीष्टले हृदयमा भएको स्थानको बारेमा व्याख्या गर्नुभयो। त्यही कारण हामीसँग उहाँको वस्त्रहरू जो म्युजियममा राखेको छ हेर्नलाई छैन। मुहम्मदको तरवार छ अनि उसको दारीबाटको केही रौँको टुक्राहरू छन्, हैन? पुतलाको टुक्राहरू छन्, हैन? अनि गौतम बुद्धको दाँत हामी श्रीलङ्काको मन्दिरमा पाउन सक्छौँ। तर सृष्टिको प्रभुले यस्तै खालको जानकारीहरू, यस्तै खालको कुराहरू हाम्रो लागि छोड्नु भएन। सो त्यसकारण जब अन्द्रियस अनि युहानले तपाईँ कहाँ बस्नुहुन्छ भन्ने प्रश्न सोधेको थिए, उनीहरू केही आशा गरेको थियो मलाई थाहा छैन। अब जुन मन्दिर बनाएको थियो त्यो परमेश्वरको लागि बनाएको थियो अनि त्यो सुन्दर थियो। तर येशू नाजरतबाट? अब यो पत्ता लगाउनलाई र बुझ्नलाई हामी नतानियलको पहिलो बैठक येशू ख्रीष्टसँग, भेटघाट येशू ख्रीष्टसँग हामी हेर्न सक्छौँ। नतानियलले येशू ख्रीष्टलाई भेट्नको लागि जानुहुन्छ अनि सायद आशा गर्दैछ कि यो मान्छे नाजरतबाटको हो, यो मान्छे साँच्चै हाम्रो मसीह, हाम्रो मुक्तिदाता हुन सक्नुहुन्न को प्रमाण देखाउनको लागि जानुभएको थियो होला। तर जब उहाँले येशू ख्रीष्टलाई देख्नुहुन्छ, येशू ख्रीष्टलाई उद्देश्यपूर्वक यी शब्द नतानियललाई भन्नुहुन्छ। 47 पद हेर्नुहोस्। येशूले नतानियललाई आफू कहाँ आइरहेका देख्नुभयो र तिनको विषयमा भन्नुभयो, हेर, साँच्चै एकजना इजरायली जसमा छल छैन। अब येशूले जो मानिसहरूको सोचहरू अनि शङ्काहरूको बारेमा थाहा हुन्छ अनि नथानियलको हृदयमा भएको शङ्काहरू र छलको बारेमा थाहा हुन्छ, येशू ख्रीष्टले त्यो सिधै रूपमा भनेर भन्नुहुन्छ। सायद तपाईँले भन्नुहुन्छ, तपाईँलाई यसमा कुनै छल छैन भनेर भन्नुभएको छ। येशूले ठट्टा गरिरहनु भएको, किनकि साँच्चै उहाँले नथानियलको बनेको कुरा बुझिसक्नु भएको, कि नाजरतबाट कुनै असल कुरा आउन सक्छ र, होइन? अनि येशूले सिधै भन्नुभएको, होइन? अब नथानियल येशू ख्रीष्टलाई खुट्टाउनलाई पत्ता लगाउनलाई जाँच गर्नुको लागि आइरहनु भएको थियो। अनि अब नथानियलको सत्य चरित्र प्रकट भएको छ। अनि जुन मान्छेलाई उहाँलाई जाँच गर्नुको लागि आउनुभएको त्यो मान्छेले उहाँको सत्य स्वभाव अनि चरित्र प्रकट गराउनुहुन्छ। अनि त्यही कारण नथानियललाई 48 पदमा यो जवाफ दिनुहुन्छ, तपाईँले मलाई कहाँबाट चिन्नुभयो? अनि येशूले यही जवाफ दिनुहुन्छ, फिलिपले तिमीलाई बोलाउनुभन्दा पहिले तिमी नेबराको रुखमुनि हुँदा नै मैले तिमीलाई देखेँ। अनि सायद अहिले तपाईँले भन्नुहुन्छ, पास्टरज्यू, यो याकुबको बारेमा कसरी सम्बन्धित छ? म अलि व्याख्या गर्छु अनि आउने पदहरू हेर्दा हामी थाहा हुन्छ। नथानियलको सोच के थियो? ऊ एक्लै थियो। नेबरको रुख मुनि बसेर केही कुरा एक्लै सोच गरिरहनु भएको थियो। अनि त्यो कुरा के रहेछ हामीलाई थाहा छैन, नथानियललाई थाहा छ अनि येशूलाई थाहा छ, होइन? त्यो एकदमै गुप्तको समयमा, व्यक्तिगत समयमा केही सोच गरिरहनु भएको थियो। तर जे कुरा सोच गरिरहनु भएको थियो त्यही कुराले नथानियलको प्रतिक्रियालाई उत्साहित दिन्दछ। 49 हेर्नुहोस्। नथानियलले जवाफ दिएर उहाँलाई भने, रबी, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ। केही समयभन्दा अगाडि उहाँले कुनै असल कुरा नाजरतबाट आउन सक्छ र? अनि अहिले येशूले उहाँलाई भन्नुभएको, फिलिपले तिमीलाई बोलाउनुभन्दा अगाडि तिमी नेबरको रुख मुनि मैले तिमीलाई देखेको छु, भेटेको छु भनेर भनेमा अहिले नथानियलले भन्नुहुन्छ, तिमी परमेश्वर हुनुहुन्छ। अचम्म लाग्छ मलाई यो भनेको भर्खरै येशू ख्रीष्टले उहाँलाई देखाउनु भयो कि उहाँ सर्वज्ञानी हुनुहुन्छ, सबै कुरा जान्नुहुन्छ। अनि जब नथानियल एक्लै हुनुहुन्थ्यो तहिले नै येशू ख्रीष्ट नथानियललाई नबुझिकन नजिक आउनुभयो। सम्झनुहोस्, याकुब एक्लै हुनुहुन्थ्यो। याकुब भाग्दै थियो, उसको सोचमा पुरै एक्लै छु। अनि प्रभु याकुब नजिकमा आउनुभयो अनि याकुबलाई देखाउनु भयो कि मेरो घर यहाँ छ, यो बर्याङ हेर्नुहोस्, मेरो घर यहाँ छ, म तपाईँको साथमा छु। अब येशू ख्रीष्टको प्रतिक्रिया अझै हामी व्याख्या गर्छौँ। 50 पदमा येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मैले तिमीलाई नेबरको रुख मुनि देखेँ भने तिमीलाई भनेकैमा तिमी विश्वास गर्छौ, तिमीले यी भन्दा ठुला कुराहरू देख्नेछौ। अनि उहाँले तिनलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, अबदेखि उसो तिमीहरूलाई स्वर्ग खोलिएको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लिँदै र ओर्लिँदै गरेको देख्नेछौ। येशूले के भन्दै हुनुहुन्थ्यो नथानियललाई? जुन बरेङ याकुबले देख्नु भएको, जहाँ स्वर्ग जाने बाटो छ, म त्यो बरेङ हुँ। स्वर्ग जाने बाटो म नै हुँ।
यो मेरो घर हो। तपाईँको सोच के छ, म नाजरत चाहिँ मेरो घर हो, तर वास्तविक कुरा अर्को कुरा छ, मेरो घर स्वर्ग हो। साँच्चै जब नतानियल यसको योग्य नै थिएन, जब याकुब यसको योग्य नै थिएन, परमेश्वर नजिकमा आउनुभयो। अनि सायद तपाईँको आफ्नै जीवनमा तपाईँले केही कुराबाट भाग्नु भएको छ होला। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वर तपाईँको नजिकमा आउनुहुन्छ। परमेश्वर तपाईँलाई क्षमा गर्न चाहनुहुन्छ। परमेश्वर तपाईँको साथमा हुन चाहनुहुन्छ। मात्र हामीले आफ्नो कमजोरी स्वीकार गर्नुपर्ने हो। अनि कहिलेकाहीँ परमेश्वरले हामीलाई यस खालको परिस्थितिमा लाउनुहुन्छ जब हामी एक्लै हो, हामी अगाडि बढ्ने अप्ठ्यारो छ, जब हामीले स्वीकार गर्नुपर्ने हो, म गर्न सक्दिनँ प्रभु। अनि उहाँले देखाउनुहुन्छ, म तिम्रो साथमा छु, होइन? तपाईँ कुन परिस्थितिमा हुनुहुन्छ? के तपाईँ नाथानियलको जस्तै कि याकुबको जस्तै? परमेश्वर तपाईँको खोज्दै हुनुहुन्छ। परमेश्वर तपाईँको नजिकमा आउन चाहनुहुन्छ। अनि आशा छ तपाईँ आजको प्रवचन सुनिसकेपछि तपाईँ घुँडा टेकेर तपाईँ प्रभुलाई स्वीकार गर्नुहुन्छ अनि भन्नुहुन्छ, प्रभु अबदेखि म भाग्दिनँ, म तपाईँको छोरा हुन चाहन्छु, म तपाईँको छोरी हुन चाहन्छु, मेरो मुक्तिदाता हुनुहोस्। अनि म पक्का मलाई थाहा छ, यदि तपाईँले त्यो गर्नुहुन्छ, परमेश्वर उहाँको आफैलाई तपाईँलाई प्रकट गराउनुहुन्छ अनि उहाँ तपाईँको साथमा हुनुहुनेछ। आजको वचन ध्यान दिनेमा धेरै धेरै धन्यवाद छ। सबैलाई जय मसीह।
साँच्चै नै हामी यो विश्वास अनि आशा राख्दछौँ हजुरहरू प्रभुको वचनलाई सुनेर आशिषित हुनुभएको छ अनि अझै परमेश्वरबाट त्यो आशिषहरू पाउन चाहनुहुन्छ भने कृपया हामीलाई अझै पनि आउने दिनहरूमा हामीलाई सुनेर साथ दिनुहोला। र अझै तपाईँले आजको वचनबारे केही प्रश्नहरू उठेको छ अनि केही जिज्ञासाहरू छन् भने कृपया निसङ्कोच हामीलाई सल्लाह अनि सुझावहरू दिनुहोला। अनि हाम्रो इमेल ठेगाना यस प्रकार छ, shantitimilai@sachoshantiministries.orgमा तपाईँले हामीलाई सन्देशहरू पठाउन सक्नुहुन्छ। हुन्छ, सुनिदिनु भएकोमा धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि